नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर आएको छु। ढिला नगरी तपाईँका जिज्ञासाहरू जोडौँ र पहिलो सुरुमा चाहिँ एउटा न्युज मैले जोडेँ। कालङ्गा हाइड्रोको आइपिओमा आवेदन दिने आज अन्तिम दिन हो। अहिलेसम्म भर्नु भएको छैन भने केएचएलको आइपिओमा 10 किता सम्झेर भर्नु होला है त। जिज्ञासाहरू राखौँ। आज मैले अलिकति यो निर्माण कार्य भइरहेको ठाउँमा छु निचोबाट र यसको डिस्टर्बेन्स अलिअलि आइरह होला, तैपनि साथीहरूको जिज्ञासा समेटौँ भनेर म आइपुगेको छु। केही डिस्टर्बेन्स हुनसक्छ भिडियोमा है। एनआइसी एसिया लास्ट टाइममा धेरै तल आयो, के ब्याड न्युज आएर हो कि भन्नुहुन्छ। ब्याड न्युज हो जस्तो मलाई लाग्दैन। यसको गुड न्युज नै के छ र सर ब्याड न्युज आउनको लागि होइन। एउटा मुभ थियो, राम्रो बढेको थियो, त्यो बेला केही प्रफिट बुकिङ देखियो भनौँ यहाँनिर। त्यसपछि लगातार यो घटि नै रहेको छ र हिजोको दिनमा सेल सिग्नल आएको छ। यो बिचमा चाहिँ के भन्छ, यो राइटको एउटा न्युज आएको थियो, त्यो राइटको न्युज आइसकेपछि अलिकति बढ्यो अनि घटिरहेछ भनेपछि अब तपाईँले 325-20 को लाइनतिर किन्नको लागि अब हेर्न सकिएला, अथवा माथि पर्नु भएको छ भने त्यता जाँदा एभरेजको लागि हेर्न सकिएला सर यसलाई है। टिटिएलको सेल गर्ने कि राख्ने भन्ने खालको कुरा गर्नुभयो। टिटिएल त्यति राम्रो नेगेटिभ भइसकेको छैन है, अझै बढ्दो क्रममा छ। भोल्युम चाहिँ खासै बढेको छैन। बोलिङ एमएसिडीमा बाई सिग्नल भ्यालिड छ भने अकुमुलेसनमा साइडवेज देखिन्छ भनेपछि 800 को नजिकमा आयो भने किन्ने हो, नत्र भने अहिले पर्खिनु पर्ला है। किन्नको लागि चाहिँ कि 800 को नजिक किन्ने हो कि भने लगभग 895लाई ब्रेकआउट दियो भने किन्ने। अहिले बिचमा नन ट्रेडिङ जोनमा देखिन्छ। सिटी वा एचएफआइएन कुन लिँदा राम्रो हुन्छ सर भन्नुहुन्छ। हाई रिस्क हुन्छ एचएफआइएनमा होइन, त्यस कारण मैले सिटी बरु अलिक कम रिस्क होला भन्ने देख्छु है। सानो मुभको अपेक्षा है। फेरि तपाईँ अब हाई रिस्क फास्ट गेन हो एचएफआइएन, किनभने यसमा बढोत्तरी पनि मूल्य पनि माथि नै छ, बढ्दाखेरि पनि त्यही रेसियोमा ठुलो अङ्कले बढ्छ भने सिटी होटलमा सानो सानो अङ्कको बढोत्तरीको सम्भावना रहन्छ। यो फन्डामेन्टल राम्रो भएर यहाँ बसेको होइन, सप्लाई प्रबन्ध भर्खरै आइपिओ बाट आएको कम्पनी प्राय माथि छन्, त्यो चाहिँ एउटा मनोविज्ञानले पनि काम गरेको छ भने सिटी भने अब प्रमोटरको लक खुलेर खत्रैसँग घटेर अब फेरि मुभ ब्याक हुने तर्खरमा देखिन्छ। सेपको हिसाबले चाहिँ निस्सन्देह रूपमा सिटी होटल सुरक्षित होला भन्ने लाग्छ है त। झापामा इन्ट्रीको के कसो होला, मार्केटमा आज इन्ट्री होला कि आफ्टर बजेट भन्छु। अब चाहिँ मैले हिजोदेखि झापा एनर्जी भनेको ट्रेडको लागि हो, बेला बेलामा चम्किरहन्छ, अहिले घटेर तल नै छ। स्टपलस चाहिँ लगभग 1400 बिलो लाग्छ भने स्टपलस हुन्छ भने बाइकको लागि जस करेक्सनमै छ, लिनै नमिल्ने भन्ने चाहिँ मलाई लाग्दैन। 1442देखि लिएर त्यसलाई ब्रेक गर्छ भने 1800को टार्गेट यसले दिन सक्छ है झापा एनर्जीको। इएसपिएलको न्यू बाईको लागि के छ भन्नुभएको छ। इएसपिएलको न्यू बाई भनेपछि ठिकै छ जस्तो लाग्छ यो चाहिँ मलाई। इएसपिएल हेरौँ ल। इएसपिएल ठिक छ नि सर, बढ्दो क्रम राम्रो छ, बढी नै रहेको छ। हिजो स्पिनिङ टप टाइपको क्यान्डल बनेको रहेछ। अब करेक्सन भइहालेछ भने 386तिर आयो भने फेरि थप्न पाइहालियो। बढ्न सुरु गर्छ भने 440 पहिलो र 460 दोस्रो टार्गेट हुन्छ। 62 लाख किता मात्रै सप्लाई छ है, यसको ट्रेडरको लागि नजरमा पर्न सक्छ। जिबिएल बिएसको फन्डामेन्टल हेरिदिनुहोस्, यसले बोनस दिन पाउँछ। जिबिएल बिएस खै सर, यसले चाहिँ दिन पाए पनि मैले यसले दिएको अहिलेसम्म थाहा पाएको छैन। यो त्यस्तो कम्पनी हो है, इतिहासमै छैन क्यारे यसले दिएको। हेर्नुहोस्, इतिहासमै कहीँ कतै बोनस यसले दिएको छैन। दिन चाहिँ क्षमता पनि छ, पाउँछ पनि। अब के गर्छ भन्ने कुरा चाहिँ ग्रामीण विकास लघुवित्तको डिस्ट्रिब्युटेड इपिएस छ 9.11 है। मैले पनि पोहोर साल हो कि समथिङ कति बेला चाहिँ यस्तै राम्रो फन्डामेन्टल देखेँ भनेर बाई गरेँ, पछि यसको फन्डामेन्टल पनि कता उड्यो थाहा भएन, बिग्रियो, बिजोक भयो होइन। अहिले फेरि राम्रो रिपोर्ट आएको रहेछ। त्यस कारण तपाईँले यसलाई इन्भेस्ट भन्दा पनि तपाईँ ट्रेड गर्नु उचित हुन्छ है। सप्लाई चाहिँ यसको 30,16,000 किता छ, 30% हो टोटलमा।
अहिले दिन सक्छ कि जस्तो लाग्यो, मतलब दिन्छ कि जस्तो फिल चाहिँ मलाई पनि भएको छ यो हेर्दाखेरि चाहिँ रिपोर्ट। अनि फोर्थ क्वार्टरमा पनि यत्तिको मेन्टेन भयो भने दिन्छ होला, ग्रामीण विकासले उद्घाटन गर्छ कि भन्ने कुरा है। एनएमआइसीको टार्गेट कति होला भन्नुभएको छ। एनएमआइसीको टार्गेटको कुरा गर्दा हजुरले 1022 तिर छ होइन। स्टप लस 1022लाई सम्झिनुहोस्, त्योभन्दा तल क्लोज हुन्छ भने 1200 पहिलो टार्गेट हुन्छ है। सिबिबिएल किनेको सर कस्तो छ? इन्भेस्टमेन्टको लागि हो भने ओके छ, ट्रेडरको लागि हो भने चाहिँ खासै यो मुभ दिँदैन। लाभांश खाने बस्ने गर्ने हो भने चाहिँ ठिक छ सर है, धेरै नै राम्रो फन्डामेन्टल। अब एक हिसाबले माइक्रो फाइनेन्स सेक्टरको राजा कम्पनी हो, त्यसरी बुझ्नुहोस् न, इन्भेस्टरको लागि एकदम A1 नै हो भन्छु म। यो 15% डिभिडेन्डको लागि यसले अझैको अबको 5 वर्ष पनि खुरुखुरु दिन्छ जस्तो लाग्छ है मलाई। एसएफसिएलले डुबायो, 655को डब्लुसिसी छ भन्नुहुन्छ, 600, ओहो धेरै माथि पर्नुभयो त। बाई सिग्नल चाहिँ आएको छ एमएसडीमा, 365तिर आयो भने केही रिस्क लिन मिल्छ है मित्र। एसजिएचसी 405को बाई छ भन्नुहुन्छ, एसजिएचसी है, एसजिएचसी एसजिएचसीको कुरा गर्दाखेरि 358 भनेपछि हजुरको श्वेतगङ्गा अस्ति त एकदम त इन्ट्राडेमा राम्रो बढाएको थियो, 1 करोड 59 लाख। इपिएसहरू डिस्ट्रिब्युटेड इपिएस राम्रो भएको देखियो, तर नेटवर्थ कमजोर छ, मूल्य यो भनेपछि ओके छ, अहिले होल्ड नै गर्नुहोस् न यो है। यदि तल आयो मानौँ 350को लाइनतिर भने थप्न किन्न राख्न फेरि मिल्यो। यसै प्यानल बाइङ सेलिङ पोइन्ट भन्नुहुन्छ। यसै प्यानल अलिकति बुलिस थियो, पछिल्लो समयमा अलि सुस्ताएको छ, तर मैले चाहिँ यो केही मिड टर्मसम्मको लागि प्लानिङ गरेर किन्न मिल्छ भन्छु। हजुरले बाईको लागि 1459 60को लाइन, यदि त्यसलाई ब्रेक डाउन गर्छ भने फेरि पनि तपाईँलाई दिन्छ मौका, 1388सम्म पनि किन्ने मौका दिन सक्छ। बोलिङ्गर एकदमै स्क्विज भएको छ, साँगुरो भएको छ, त्यो मानेमा निकट भविष्यमा यसले एउटा मुभ दिन्छ, त्यो डाउन हुन्छ या अप हुन्छ त्यो भन्न सकिएन अहिले, तर मैले चाहिँ अप हुन्छ कि भन्ने आकलन गरेको छु है। सामान्य करेक्सन हो भनेर केही बाई गरियो के होला सर? मलाई पनि त्यस्तै लागेको छ अहिलेसम्म हेर्दाखेरि है। युएमएचएल हेरिदिनु त सर भन्नुहुन्छ, बाई गरेको भन्नुहुन्छ। युएमएचएलको कुरा गर्नुहुन्छ भने ठिकै छ है। युएमएचएल एउटा सेलिङ अपर्च्युनिटी फेरि देला जस्तो छ, त्यो बेला निस्किनु नै होला है। कतना पुग्न सक्छ भन्दा 640। झापा एनर्जी 1500को एभरेज छ, के गर्ने भन्नुहुन्छ। जेएचएपिए यता हेर्दाखेरि त सेल सिग्नल छ होइन, खासै राम्रो सिम्टम्स त छैन। 1387 भन्दा माथि सस्टेन हुन्छ, होल्ड गर्नुहोस् न है। एचएफआई 915सम्म किन्न हुन्छ भन्नुहुन्छ। यो तपाईँको रिस्की चाहिँ हो है ट्रेडको लागि। 915 त्यहाँसम्म आयो भने सोच्नु, यहाँ आउन सक्ने सम्भावना कि अबको गिरावट भयो भने 816, 800को लाइन त यो ढिलो चाँडो आउँछ आउँछ होइन, सानो मुभ दिएर आउँछ कि यसै आउँछ भन्न सकिँदैन। 915सम्म आयो भने त्यति बेलै हेर्नुपर्छ कस्तो क्यान्डल बनाउँछ, कत्रो भोल्युमसहित गर्छ होइन, त्यो हिसाबले डिसिजन लिउन, अहिले त्यसरी नसोचौँ सर। एमकेजेसीलाई के गर्ने भन्नुहुन्छ? You can still re-add MKJC agent support and making good chart है, राम्रो छ, चार्ट प्याटर्नले राम्रै सङ्केत गरिरहेको छ। बाई सिग्नल यहाँनिर आएको स्टिल भ्यालिड छ, यसमा सर्ट स्विङ आउन सक्छ है 550सम्मको। अहिलेसम्मको चाहिँ सोध्नु भएकोमा आजको लागि सम्झिनुहोस्, वाच लिस्ट हो यो। बजार खुल्नु अगाडि बाई सेल बुकिङ कसरी गर्ने भन्नुहुन्छ। त्यो त प्री ओपनमा राखिदिने हो नि सर अर्डर है, कति बेच्ने कति राख्ने त्यो हिसाबले चाहिँ तपाईँले 2% तल वा माथि पारेर हजुरले सेल बाई अर्डर राखिदिनु भयो भने र त्यो हिसाबमा म्याचिङ भयो अथवा कसैले अर्डर राखेको थियो भने जान्छ, नत्र जाँदैन। अर्डर बाई सेल चाहिँ हेर्न चाहिँ मिल्दैन, तपाईँले राख्ने मात्रै यो प्री ओपन भन्ने अप्सनमा क्लिक गरेर। सर भिएलयुसिएलको सेल टार्गेट भन्नुहुन्छ, फेरि कमजोर बनेको छ भिएलयुसिएल। 511-12मा एकचोटि सेल गर्ने कि सर है, थोरै करेक्सन हुनसक्छ, 490 470 75 आउन सक्छ। आज तपाईँ छिटो आउनुभयो सर, त्यसैले नेप्सेले चार्ट अपडेट गर्न भ्याएन भन्नुहुन्छ मेबी है। नमस्कार सर, एसएमएसको थर्ड क्वार्टर रिपोर्ट अनुसार डिभिडेन्ड क्यापेसिटी कति छ हेरिदिनुहोस् न लङ टर्मको लागि भन्नुहुन्छ। 9% जस्तो लाग्छ है एसएमएसको, 9%। सेटअप त ठिकै देखियो होइन, बढ्ने तर्खर गरिरहेको छ, 9% डिभिडेन्ड क्यापेसिटी छ। मूल्य चाहिँ अलिकति चर्को हो कि है, फेरि 570तिर एकचोटि किन्ने मौका दिन सक्छ यही तरिकाले। Up to now not bad है, सेटअप ठिकै छ। त्यसै गरी एसआरएलाई बोनसको लागि लिँदा कस्तो होला, कति दिन्छ यसले भनेपछि 8-10% है। एसआरएलाई 8-10%को डिभिडेन्ड क्यापेसिटी देखिन्छ, 9% रहेछ, हुन्छ 380 86को लाइनतिर है। एनआइसी एसियाको भयो। नमस्कार सर, तमोर सेल पोइन्ट भन्नुहुन्छ, हाम्रो वाच लिस्टको कम्पनी थियो तमोर होइन, आज एकदमै डिस्टर्बेन्स भयो सोचेभन्दा बढी। त्यसपछि गएर हजुरको तमोरको कुरा गर्नुहुन्छ भने 117 एकदमै डिस्टर्बेन्स आयो। यति गरौँ होला आजलाई है, छोटो भयो भिडियो, के गर्ने, डिस्टर्ब छ, मान्छेहरूको भिड रहेछ यहाँ, अनि ठ्याक्कै भित्र साउन्ड आउँदो रहेछ। तमोर चाहिँ अब 520 है, 520 तमोर पुग्न सक्छ। एसबिएच डिटेल एनालाइसिस प्लिज भन्नुहुन्छ। स्टिल बाई गर्न मिल्छ, छ भने होल्ड गर्नुहोस्, इन्ट्राडे लोमा बाई गर्न मिल्छ। स्टप लस 513 बिलो, टार्गेट 600। हजुरको जय होस् भन्नुभएको छ। नमस्कार, नमस्कार सर, अप्परको टार्गेट भन्नुहुन्छ, युपिपिइआर अप्पर है। Not good setup है, खासै राम्रो छैन। 200तिर आयो भने बाई गर्न सक्नुहुन्छ भने टार्गेट 240 हो, 200 बिलो लाग्यो भने स्टप लस हुन्छ है। बिएससिएल अब नाफा बुक गर्नेतर्फ ध्यान दिनु पर्ला, पुरानो हाईले टच गर्न सक्छ, 680को लाइनतिर पनि पुग्न सक्ने देखिएको छ। हिजोसम्म विथ भोल्युम इन्क्रिज जारी छ। क्लोज बेसमा यदि यो कम्पनी 600 भन्दा तल क्लोज हुन थाल्यो भने चाहिँ पुरै बुक गर्ने, नत्र पार्सियली बुक गर्दै जाँदा राम्रो होला है। पिसिआइएलको बारेमा भन्नुहुन्छ, यो पिसिआइएल पनि ओभर भ्यालुड नै हो हुन चाहिँ, तर आइपिओबाट आएको कम्पनी भएर केही बढ्न सक्ने सम्भावना चाहिँ छ। हिजोको क्लोजिङ चाहिँ त्यति बेटर रहेन। बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गर्न अलिकति गाह्रो मानेको छ, एक दिन पर्खिनु राम्रो होला। लङ टर्म इन्भेस्टमेन्टको लागि सेक्टर वाइज हजुरले 10% एबोभ डिभिडेन्ड क्यापेसिटी भएको कम्पनीमा फोकस गर्नुहोस् भन्ने सुझाव रहन्छ मेरो त है। एनआरएम 445को छ भन्नुहुन्छ। यो अनलक डेट चाहिँ एकदम ख्याल गर्नुपर्छ कि हजुरहरूले, त्यही भएर फस्ने हो। अहिले चाहिँ अब होल्ड नै गर्नुहोस्, बढ्न खोजिरहेको छ, भोल्युम सहित इन्क्रिज छ। 427 पहिलो टार्गेट, 450 दोस्रो, त्यहाँनिर अलर्ट भएर नाफा बुकको लागि हेर्नु होला है। डिएचइएलको टार्गेट भन्नुहुन्छ, डिएचइएलको टार्गेटको कुरा गर्दा 658 है मा रहेछ अहिले। तपाईँले बढ्दो क्रममा भोल्युम कमजोर भनेपछि हिजो इन्टरडे हाईमा एकचोटि नाफा बुक गर्दा पनि हुन्छ। यसमा सप्लाई यसको छ 39 लाख, नियरेस्ट टार्गेट 700 देखिन्छ। क्लोज बेसमा यदि यो कम्पनी 650 भन्दा तल बस्न थाल्छ भने जति नाफा छ छैन निकालेर बस्दा राम्रो है। सिएफसिएलको 500मा रहेछ। डिस्ट्रिब्युट गर्न सकिने मुनाफा नभए पनि फन्डामेन्टल चाहिँ ठिकै खालको छ फाइनेन्समा। अब बाइजोनतिर आएको छ है 688तिर, तर तुरुन्तै मुभ गइहाल्ने खालको सिचुएसन भने देखिएको छैन। एमसिएचएललाई हेरिदिनुहोस् भन्नुभएको छ। एमसिएचएलको कुरा गर्नुहुन्छ भने 320, 300को लाइनतिर आयो भने केही रिस्क लिन मिल्छ, अहिले नआत्तिनुहोस् है, आउन सक्छ त्यो फेरि पनि। तमोर न्यू बाई स्टिल हुन्छ, तर टाइट स्टप लस राख्नु होला है। स्वरोजगारको भन्नुहुन्छ एसएलबिबिएलको कुरा गर्दा